रबि लामिछानेले कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट आफ्नै नाम जोडेर, उहाँको आफ्नै हस्ताक्षर जोडेर चाहिँ आफै स्वशरीर उपस्थित भएर ऋण लिएको छैन भन्छ सूर्य थापा। त्यो हनुमानजी, हनुमानको बदनाम भयो। उसको आयोगले के भनेको थियो तत्कालीन समयमा भने कहीँ रबि लामिछाने आफै स्वशरीर उपस्थित गरेर दस्तखत त गरेन, तर रबि लामिछानेको नाममा कुनै त्यही ग्यालेक्सी 4K भन्ने एउटा कुनै संस्था, फाउन्डेसन, टेलिभिजन फाउन्डेसन, त्यहाँ पैसा आयो, रबि लामिछानेले खर्च गरे, मुद्दामा लगे। यसै प्रकृतिका मुद्दामा कारवाही गर्न अब जेनेरेसन जेडले कसरी अगाडि बढ्ने, यो सरकारलाई कस्तो दबाब जान्छ? जस्तो रबि लामिछाने त सूर्य थापाकै आयोगले निर्दोष ठहर गरेका छ नि।
होइन, यति बेला चर्चा छ नि, होइन, त्यहाँ एउटा कोड गरिएको छ, प्रत्यक्ष संलग्न छैनन् भनेर प्रतिवेदनले भन्यो।
जीबी राई हुन् त्यसको फाउन्डर, जीबी राई ओनर हुन्, इन्भेस्टर हुन्। जीबी राई ल्याइसकेपछि सब चिज हुन्छ। जेनेरेसन जेडले ल्याउनु पर्यो
तर यति बेला देश, म सुरुकै मुद्दामा आएँ, निर्वाचनमा होमिएको छ, तर चर्चा हुन्छ,
इमिडिएटली, नत्र अर्को अस्थिरता हुन्छ।
अहिलेका पार्टीहरूमध्ये, पछिल्लो समयका पार्टीहरूमध्ये।